नमस्कार, हाम्रो युट्युब च्यानल मार्फत हामीलाई संसारभरबाट हेरेर बस्नुहुने र हामीहरूलाई फलो गर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, हामीले तपाईलाई विभिन्न प्रकारका जानकारी गराइ नै रहेका छौँ र तपाईहरूलाई अब एउटा हामी अति महत्त्वपूर्ण विषयमा योभन्दा अगाडिको भिडियोमा पनि हामीले केही कुराहरू जानकारी गरायौँ। आउँदो पुस महिनाको 10 गते सूर्यग्रहण लाग्दैछ। 2076 साल पुसको 10 गते लाग्ने सूर्यग्रहणले 8वटा राशिलाई असाध्यै नराम्रा फलहरू दिने र धेरै पीडाहरू दिने योगहरू रहिरहेका छन्। र यसै गरी 4वटा राशिलाई भने असाध्यै राम्रो फल मिल्ने भनेर बताइराख्दाखेरि यस ग्रहणको विषयमा कुन राशिलाई कस्तो प्रकारको फल मिल्ने हो त, अथवा नोक्सान हुँदा पीडा हुँदा कस्तो प्रकारको पीडा हुने र शुभ हुने राशिहरूलाई कस्तो प्रकारको फल प्राप्ति हुने र अशुभ फल प्राप्त हुने राशिहरू यस ग्रहणको दोषबाट कसरी बच्ने भन्ने विषयमा हामीले तपाईलाई यस भिडियो मार्फत क्लियर गर्दैछौँ। र यसै गरी 2076 साल पुस महिनाको 10 गते लाग्ने सूर्यग्रहणको आरम्भ बिहान 8:42 जाँदाखेरि सूर्यग्रहण आरम्भ हुनेछ। र यसै गरी बिहानको 10:01 जाँदाखेरि ग्रहण मध्य अवस्थामा पुग्नेछ भने तपाईको बिहानको 11:31 जाँदा ग्रहण समापन हुनेछ। यसरी सूर्यग्रहण लाग्ने कुरालाई धर्मशास्त्रले यस पृथ्वीमण्डलमा नकारात्मक र सकारात्मक विकिरणहरू प्रवाहित हुने भनेर पनि बताइराख्दाखेरि सकारात्मक भन्दा नकारात्मक ऊर्जाहरू बढी पृथ्वी मार्फत आउने हुनाले धेरै राशिहरूलाई यस ग्रहणले अशुभ फल दिँदैछ अथवा यस ग्रहण हेर्नाले विभिन्न प्रकारका अशुभ पीडाहरू हुने सम्भावना भनेर ज्योतिषशास्त्रले देखाइसकेको छ। र यसै गरी अब कुन राशिमा कस्तो प्रकारको फल प्राप्ति हुन्छ भन्ने कुरामा म सबभन्दा पहिला प्रवेश गर्न चाहन्छु। यसै गरी तपाईँको मेष राशि छ भने पक्कै पनि मेष राशिवाला जातकले यस सूर्यग्रहणलाई हेर्न हुँदैन। मेष राशिवाला जातकलाई माननाश भनेको छ, मानसिक सन्तुलन गुम्न सक्छ, मन भ्रान्ति हुन सक्छ, तपाईँले गर्न लागेका कामहरूमा अवरोध हुन सक्छ। तसर्थ तपाईँले यस सूर्यग्रहणलाई कदापि नहेर्नुहोला। अब बच्ने उपाय मैले अन्तिममा बताउनेछु। र यसै गरी तपाईँको वृष राशि छ भने अति कष्ट भनेको छ, तपाईँको चोटपटकका सम्भावनाहरू छन्, तपाईँको दुर्घटनाको योग बन्न सक्छ र विशेष गरी तपाईँको धन नाश हुने योग रहेका कारणबाट तपाईँ पनि यस ग्रहणको नराम्रो दुष्प्रभावबाट बच्नुपर्ने हुन्छ। र यसै गरी तपाईँको मिथुन राशि छ भने स्त्री पीडा भनेको छ, नारी जातिबाट विश्वासघात हुनेछ, घरमा अशान्ति हुन सक्छ। र यसै गरी स्त्री सम्बन्धीका कारोबारबाट तपाईँलाई अत्याधिक मात्रामा नोक्सान पुग्नेछ, तसर्थ तपाईँले पनि यस ग्रहणबाट बच्नुपर्ने हुन्छ। र यसै गरी तपाईँको कर्कट राशि रहेको छ भने तपाईँ असाध्यै भाग्यमानी हो, किनभने तपाईँले यस ग्रहणलाई दृश्यावलोकन गर्न मिल्छ। तपाईँले ग्रहण लागेको समयमा आकाशतिर सूर्यलाई हेर्नाले असङ्ख्य फल तपाईँलाई प्राप्ति हुन्छ र तपाईँले ग्रहण हेर्दाखेरि ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गरेर हेर्नुहोला, तपाईँका दिन असाध्यै भाग्यहरू खुलेर जाँदैछ। र यसै गरी तपाईँको सिंह राशि छ भने तपाईँले पनि सूर्यग्रहणलाई हेर्न हुन्न। हुन त सिंह राशिका स्वामी सूर्य नै हुन्छन्, तर यो सूर्यग्रहणलाई सिंह राशिले अवलोकन गर्दाखेरि मानसिक चिन्ताहरू बढ्ने, अनायासै विवादमा आउन सकिने र कार्यहरूमा असफलता मिल्ने हुनाले सिंह राशिवाला जातकले पनि यस ग्रहणलाई नहेर्नुहोला। र यसै गरी तपाईँको कन्या राशि रहेको छ भने तपाईँलाई विशेष गरी यस ग्रहणबाट रोग बिमारहरू बढ्नेछन् भनेर देखिएको छ। तपाईँको शरीरमा नेगेटिभ ऊर्जाबाट तपाईँका विभिन्न शरीरका भागहरूमा असर गर्ने हुनाले तपाईँ यस ग्रहणलाई नहेर्नुहोला र यसबाट बच्ने उपाय तपाईँले अपनाउनुहोला। र यसै गरी तपाईँको तुला राशि छ भने तपाईँले ग्रहणलाई हेर्न हुन्छ। तपाईँले यो सूर्यग्रहण हेर्नाले तपाईँलाई श्री प्राप्ति भनेको प्रशस्तै मात्रामा धनको लाभ आउनेछ, जागिरका अवसरहरू आउनेछन्, तपाईँका रोकिएका कामहरू सफल हुनेछन्। तसर्थ तपाईँले पनि ग्रहणलाई हेर्दाखेरि ओम भास्कराय नमः यो मन्त्रको जप गरेर तपाईँले सूर्यलाई हेर्नुभयो भने तपाईँसँग प्रशस्तै आर्थिक सम्भावनाहरू आउनेछन्। र यसै गरी तपाईँको वृश्चिक राशि छ भने तपाईँको विशेष गरी यो ग्रहण हेर्नाले तपाईँलाई आर्थिक क्षति बेहोर्नु पर्नेछ। वृश्चिक राशिवाला जातकको पक्कै पनि अनायासै धन नाश हुनेछ, व्यापारमा घाटा हुनेछ।
तसर्थ तपाईले यस सूर्यग्रहणबाट बच्ने उपाय गर्नुहोला र कदापि तपाईले ग्रहण लागेको समयमा सूर्यको दृश्यावलोकनलाई नगर्नुहोला। र यसै गरी तपाईको धनु राशि छ भने तपाईलाई विश्वासघात मिल्नेछ, तपाईको इज्जतमाथि औला उठाउन सक्नेछन्, तपाईको विशेष गरी इष्टमित्र कुटुम्बसँगको सम्बन्धमा विभिन्न प्रकारका तनावका अवस्थाहरू आउन सक्ने हुनाले तपाईले पनि यस ग्रहणलाई नहेर्नुहोला। र यसै गरी तपाईको मकर राशि रहेको छ भने तपाईको व्यय भनेको छ। यो ग्रहण हेर्नाले पक्कै पनि तपाईको खर्च बढ्ने हो। व्यय भनेको आफूसँग भनेको धन बाहिर जाने कुराहरू हुन्छ। तपाईले तसर्थ आफ्नो धनलाई संरक्षण गर्नका लागि यस ग्रहणबाट बच्नुहोला। र यसै गरी तपाईको कुम्भ राशि रहेको छ भने कुम्भ राशिवाला जातकले ग्रहण हेर्नुहुन्छ र सबभन्दा राम्रो कुम्भ राशिले रहेको छ। यदि तपाईको कुम्भ राशि हो भने तपाईले विशेष गरी सूर्य भगवानलाई हेर्नुहोला, आकाशतिर हेर्नुहोला र तपाईले ग्रहणको अवधिभर भगवानको चिन्तन गरेर शुद्ध तरिकाले स्नान गरेर तपाईले बस्नुहोला। किनभने यो सालको सूर्यग्रहणबाट असाध्यै धेरै फल मिल्ने भनेको कुम्भ राशिवाला जातकको भाग्य चम्किँदैछ र तपाईले विशेष गरी एकदम राम्रो तरिकाले यस ग्रहणका विधिहरूलाई तपाईले गर्नुभयो भने तपाईको अगाडिको जीवनमा ठुलो राम्रो क्रान्ति हुँदैछ। र यसै गरी तपाईको मीन राशि छ भने पनि तपाईले ग्रहण हेर्नाले सुख प्राप्ति गर्नुहुनेछ। आर्थिक सुख, भौतिक सुख, सामाजिक सुख, समाजमा इज्जत प्रतिष्ठाहरू बढ्ने यस्ता शुभ फल प्राप्ति तपाईलाई हुने हुनाले तपाईले यस ग्रहणलाई हेर्न सक्नुहुने रहेछ। र यसै गरी मैले यहाँहरूलाई बताएँ एउटा कर्कट, अर्को तुला अनि त्यस पछाडि कुम्भ र मीन, यो चारवटा राशि भएका जातकहरूले सूर्यग्रहणलाई हेर्नुहुन्छ भने अरू आठवटा राशि भएका जातकहरूले सूर्यग्रहणको दृश्यावलोकनबाट नोक्सान पुग्नेछ। र यी चारवटा राशिलाई मैले सूर्यग्रहण हेर्नुहुन्छ भनिराख्दाखेरि यसमा विभिन्न प्रकारका विधिहरू छन्। हेर्ने त कसरी हेर्ने भन्दाखेरि तपाईँले नाङ्गो आँखाले कहिले पनि सूर्यलाई ग्रहण लागेको समयमा हेर्न हुँदैन। तसर्थ तपाईँले अन्य चस्माको माध्यमबाट हेर्नुभयो भने तपाईँलाई अझै धेरै स्वास्थ्यमा लाभ मिल्नेछ। यस्तै गर्भवती महिला हुनुहुन्छ अथवा रजस्वलामा भएका महिलाहरूले कदापि सूर्यग्रहणको दृश्यावलोकन गर्न हुँदैन र तपाईँ यसबाट बच्नुहोला। र यसै गरी जसको ग्रहण बिग्रिरहेको छ अथवा जुन राशिवालालाई नोक्सान पुग्नेवाला छ त्यस्ताले के गर्नुहोला भने तपाईँले सूर्यग्रहणलाई नहेरिकन मनमा नै भगवानको जप गर्नुहोला र अत्याधिक मात्रामा तपाईसँग जे वस्तु छ त्यो वस्तुलाई दान गर्नुहोला। जस्तै तिलको दान, पैसाको दान, अन्नको दान, गाईको दान, भगवानको पूजा, यस्ता विधिबाट तपाईले विशेष गरी आफ्नो ग्रहको दोषलाई कटाउन सक्नुहुनेछ। अझै मजबुत तरिकाले भन्दाखेरि जो माग्न बसेका हुन्छन्, जो असहाय हुन्छन्, जो जोगीको रूपमा बसेका छन्, त्यस्ता जनलाई तपाईले सूर्यग्रहणको विशेष गरी सूर्यग्रहणको दिनमा दान गर्नाले, वस्त्र दान गर्नाले, अन्नदान गर्नाले, जलदान गर्नाले यावत कर्मबाट तपाईको ग्रह दोष निवारण भएर जानेछ। र अन्य आठ राशिको लागि अति उपयोगी एउटै विधि छ। यदि तपाईले पूजा गर्न पाउनु भएन, जप तप गर्न पाउनु भएन भने तपाईले एउटा गाईलाई ग्रहण सकिसके पछाडि गाईलाई 3 पटक परिक्रमा गरेर गाईलाई ढोक गरेर तपाईले गाईलाई केही भोजन गराउनु भयो भने तपाईको ग्रहणको दोष समाप्त भएर जानेछ। मैले यहाँलाई जानकारी गराएँ। र यसै गरी हामीलाई धेरैभन्दा धेरैजनाले पहिला मैले सूर्यग्रहणको विषयमा प्रकाश पारे, त्यो भिडियो हेर्नुभयो र कुन विधिले हेर्ने, कसरी हेर्ने अथवा ग्रहण बिग्रेका व्यक्तिले के गर्ने भन्ने कुराहरू धेरै सामाजिक सञ्जाल मार्फत मलाई प्रश्न गर्नुभएको हुनाले मैले यो भिडियोलाई तयार पारेको छु र तपाईँले यस भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।